नेपाल नागरिक पार्टीको सभापति हुनुहुन्छ। भनिन्छ नि, हरेक राष्ट्रमा महाभारत घट्दैन, जहाँ घट्छ त्यहाँ एउटा गीता जन्मिन्छ रे डाक्टर साहब। कतै हजुरको यो नेपाल नागरिक पार्टी यो मुलुकको लागि गीता भएर आएको हो कि डाक्टर साहब, के कसो छ?
मलाई त्यस्तो लाग्दैन, किनकि हामी स्थापना भएको भर्खर 2 महिना हुँदैछ। अब नेपालको पोलिटिकल पार्टीको एउटा ठुलो समस्या छ, त्यो के हो भने अथाह पैसा नभइकन सङ्गठन निर्माण गर्न सकिँदैन। हामी जस्ता व्यक्तिले गोजीबाट पैसा झिकेर सङ्गठन निर्माण हुन सक्दैन, यस एउटा यसको ह्यान्डिक्याप। दोस्रो, नेपालको राजनीति चाहिँ स्वार्थपरक राजनीति छ। मानिसहरू कजको लागि राजनीति गरिराखेका छैनन्, मुलुकको लागि राजनीति धेरै कम भइराखेको छ। राष्ट्रिय एकतामा प्रश्न चिन्हहरू उठिराखेका छन्। गलत मान्छेहरू र इमोसनल पोलिटिक्सले अहिले स्थान पाइराखेको छ। त यस्तो अवस्थामा हामीले जुन विचार अगाडि सारेका छौँ, हामीलाई प्रष्ट थाहा छ हामीले सारेका विचारहरू ठिक छन्, त्यसले मुलुकका समस्यालाई सम्बोधन गर्न सक्छन्। तर त्यसको लागि चाहिने सङ्गठन, त्यसको लागि चाहिने आर्थिक स्रोत र त्यसलाई परिचालन गर्नुपर्ने कुरामा हामीसँग त्यो क्षमता छैन। भोलि बन्ला नबन्ला त्यो भविष्यको विषय हो। त्यसैले राजनीति चाहिँ मूलत के हो भन्दाखेरि विचार प्रवाह गर्ने एउटा प्लेटफर्म हो, विचारले राजनीति हुन्छ। तर नेपालको कन्टेक्समा राजनीति विचारले चलिराखेको छैन। नेपालको कन्टेक्समा राजनीति पैसाले चलेको छ, दलबलले चलेको छ, स्वार्थले चलेको छ, स्वार्थ समूहहरूको समीकरणले चलेको छ। त्यो यस्तो अवस्थामा आज नेपालमा राजनीति नै राजनीतिको रूपमा छैन, राजनीति चाहिँ अपराधीकरण भएको छ, अपराधको राजनीतिकरण भएको छ, राजनीति सत्ता स्वार्थको खेल बनेको छ, राजनीति सत्ताको दुरुपयोगको केन्द्रबिन्दु बनेको छ, राजनीति लुटतन्त्रमा परिणत भएको छ। त्यसले अहिलेको क्राइसिस के हो भने राजनीतिलाई राजनीति बनाउनु नै आजको क्राइसिस छ। त्यो यस्तो अवस्थामा हामी एउटा डिफिकल्ट सिचुएसनमा छौँ र थटफुल एउटा थटका आधारमा गर्ने राजनीति गर्न ज्यादै कठिन छ, त्यो कुरा हामीले महसुस गरेका छौँ। तर हामी केमा एउटा हाम्रो दृष्टिकोण कसरी निर्माण गरिरहेछौँ भने आज मुलुकमा दुई किसिमका शक्तिहरू देखिए। एउटा काङ्ग्रेस, एमाले, माओवादीहरू जसले मुलुकलाई बर्बाद बनाए, आज यो अवस्थामा पुर्याए। उनीहरू फेरि सलबलाइराखेका छन्, उनीहरू फेरि एक भइरहेछन्। हुन त ती पार्टीहरूभित्र सबै मान्छे खराब छैनन्, असङ्ख्य राम्रा मान्छे त्यहाँभित्र छन्। त्यहाँको नेतृत्वगण खराब भयो होला, त्यहाँको कतिपय पोलिसीहरू खराब भयो होलान्, तर सबै कुरा खराब होइन। तर यसका बावजुद पनि मुलुकलाई आज यो बर्बादीमा पुर्याउने काम उनीहरूले नै गरे। त्यसैले अब उनीहरूबाट यो मुलुक चल्न सक्दैन भन्ने कुरामा यो मुलुक प्रष्ट छ। तर त्यसको विकल्पको रूपमा जसरी रवि लामिछाने जो आफै जेलबाट भागेका व्यक्ति हुन्, उनलाई त जेल फोरेर जेल भागेकोमा सरकारले अहिले समातेर मुद्दा चलाउनु पर्ने, जेलमा राख्नुपर्ने हो। जेल ब्रेक गर्ने कुरा पनि छुट दिएर उनी जसरी अहिले हिँडिराखेका छन्, यो एउटा गलत काम भइरहेछ। त्यसले रुल अफ ल चाहिँ मिचिएको छ, मुलुकमा इम्प्युनिटीको सृजना भएको छ। उनको कारणले हजारौँ कैदीहरू आज बाहिर छन्। उनको कारणले कतिपय कैदीबन्दीहरूले न्यायाधीशहरूलाई थर्काइराखेका छन्, न्यायमाथिको थ्रेट सिर्जना भएको छ, अदालत जलेका छन्, मिसिलहरू जलेका छन्। यी विभिन्न किसिमको जुन तबाह भइरहेको छ यो किसिमको एउटा, अनि उनी आफै अमेरिकादेखि लिएर नेपालसम्म आर्थिक विचलनका मामलामा विभिन्न मुद्दाहरू खेपिरहेका व्यक्ति छन्। यस्तो व्यक्तिलाई नेतृत्व मानेर नागरिकहरूले भ्रममा परेर भोट दिएको अवस्था छ भने उसैका वरिपरि बालेन कुलमान जस्ता मान्छेहरू जो हर्क साम्पाङले भन्छन् एमसिसीवादी भनेर भन्छन्, तिमीहरूले एकचोटि एमसिसीको विरोध गरेर देखाऊ न भनेर च्यालेन्ज गर्छन्, होइन? जसले यो सिंहदरबार जलाउनको लागि मानिसलाई मोटिभेट गर्यो, सर्वोच्च अदालतमा आगो लागिरहँदा एउटा दमकल पठाएन त्यो बालेन, जो एमसिसीको वकालत गरेर हिँड्यो ती कुलमान, र जसले हेटौँडामा सर्वोच्च अदालतले शुक्रबार आदेश दिएको छ, शनिबार राति हेटौँडामा घर भत्काए, मानिसलाई बिचल्ली बनाए, त्यसमा उनी गर्व गरिरहेछन्। यो किसिमको अराजक प्रवृत्ति भएको कुलमान, यस्ता व्यक्तिहरू एक ठाउँमा आएका छन्। तिनीहरू सबै या त बारबरा फाउन्डेसनसँग जोडिएका छन्, या युथ काउन्सिलसँग, अमेरिकन युथ काउन्सिलसँग जोडिएका छन्, या विदेशी विभिन्न संस्थाहरूसँग जोडिएका छन्। त उनीहरूको राजनीति चाहिँ मुलुक विरोधी राजनीति, एजेन्डा पनि मुलुक विरोधी, सङ्गत पनि मुलुक विरोधी, उठबस पनि मुलुक विरोधी, दृष्टिकोण पनि मुलुक विरोधी। अब यो किसिमको एउटा समूह तयार भएको छ, त्यो मुलुकको लागि घातक छ। हिजोका ठुला दलहरूले मुलुकलाई बर्बाद बनाए, यिनीहरूले त मुलुक नै समाप्त बनाउने अवस्था आइसक्यो। त यो कन्टेक्समा हामी अहिले के एउटा सोचमा छौँ भने सबै राष्ट्रवादी शक्तिहरू, देशभक्त पेट्रियोटिक फोर्सेसहरू, डेमोक्रेटिक फोर्सेसहरू एक ठाउँमा आउनुपर्ने आवश्यकता छ र एउटा थर्ड फोर्स, एउटा मजबुत तेस्रो शक्ति निर्माण गर्नुपर्ने आवश्यकता छ। र त्यो निर्माण गर्न सकियो, त्यो थर्ड फोर्स सिर्जना भयो भने यो मुलुकले एउटा डिरेक्सन लिन सक्छ र पृथ्वीनारायण शाहले एकीकरण गरेको यो मुलुकलाई हामी राष्ट्र निर्माणमा लान सक्छौँ। अदरवाइज काहीँ न काहीँ हाम्रो एकीकरणको प्रक्रिया, राष्ट्र निर्माणको प्रक्रियामा धुमिल हुने, त्यसमा अवरोध सिर्जना हुने एउटा खतरा देखिएको छ। र त्यसको पछाडि किन विदेशीहरू, अमेरिकनहरू आफ्नो नेपाली अनुहारका आफ्ना मानिसहरू तयार गरिराखेका छन् भने त्यसको पछाडिका केही कारणहरू छन्। अहिलेको दुनियाँ भनेको चाहिँ व्यापारको दुनियाँ हो, इन्टरनेसनल ट्रेडको दुनियाँ हो। र इन्टरनेसनल ट्रेडमा जति बेसी आफ्नो वर्चस्व रह्यो त्यति बेसी त्यसले मुलुकको आन्तरिक domestic politics, economy, employment, capital सबैमा मद्दत पुर्याउँछ। अब चाइना र इन्डिया अहिलेका इमर्जिङ इकोनोमी हुन्। चाइना अहिले पनि धेरै राम्रो दोस्रो पोजिसनमा आइसकेको छ, केही समय पहिलो पोजिसनमा पुग्दैछ। इन्डिया अहिले चौथो पाँचौँ पोजिसनमा छ, तेस्रो दोस्रो पोजिसनमा आउने अवस्थामा छ। त यी दुईवटा इकोनोमीलाई जोड्ने ल्यान्ड रुटबाट ट्रेड हुने चाहिँ नेपाल एउटा एकदमै स्ट्राटेजिक प्लेस हो। र नेपालको एक्सेसबाट, नेपालको ल्यान्ड रुटबाट यहाँनिर भनौँ नेपालमा 5-7 ठाउँमा 10-15 लेनका बाटोहरू बनेर चिन र भारतले व्यापार गर्ने हो भने त्यसले चिन र भारतको मात्रै समृद्धि हुँदैन, नेपालको पनि समृद्धि हुन्छ। त्यसले नेपाललाई पनि कनेक्ट गर्छ ठुला इकोनोमीसँग। त्यसको असर चाहिँ के हुन्छ भन्दाखेरि अहिले ग्लोबल जिडिपीमा अमेरिकाको जति सेयर छ लगभग 24-25% छ, त्यो 13-14%मा झर्छ। युरोपको झन्डै 33-34 छ, त्यो झरेर 18-19मा आउँछ। त्यो हुनासाथ उनीहरूमा इम्प्लोइमेन्ट क्राइसिस हुन्छ, उनीहरूको आर्मीमा जति अहिले खर्च गरिरहेछन् त्यो गर्न सक्दैनन्, क्यापिटल कम हुन्छ, टेक्नोलोजी सिफ्ट हुन्छ, यी सबै कुरा उनीहरू क्राइसिसमा जान्छन्। त्यो नेपाल किन स्ट्राटेजिक छ भनेदेखि अमेरिकन र युरोपियनको अहिलेको जुन ग्लोबल हेजेमनी छ, जुन आर्थिक एउटा उनीहरूको क्षमता छ, त्यो क्षमता चाहिँ ब्रेक हुने अवस्था इन्डिया र चाइनालाई नेपालले कनेक्ट गरायो भने त्यो अवस्था हुन्छ। त्यसैले उनीहरू नेपाललाई एउटा ब्याटल फिल्ड बनाउन खोजिरहेछन्। कुनै समय उनीहरूले डिएफआइटीलाई प्रयोग गरेर जातीयताको मुद्दा उठाए, डाक्टर बाबुराम भट्टराई जस्ता मान्छेहरूले एथनिक स्टेटको कुरा बोकेर हिँडे, माओवादीले एथनिक स्टेटको मुद्दा बोकेर हिँड्यो। अब अहिले उनीहरू त्यो एथनिक स्टेटको मुद्दा फेल भयो, अब अहिले उनीहरू अरू मुद्दा, खास गरिकन यीभित्र पोलिटिकल फोर्सहरू जन्माउने, ती पोलिटिकल फोर्स जन्माएर एमसिसी लागू गर्ने, त्यस पछाडि समलिङ्गी विवाह लागू गर्ने, जसले समलिङ्गी विवाहले सिङ्गो नेपाली सभ्यता, संस्कार, परम्परा सिङ्गो सिद्ध्याउँछ। हामी केही पनि बाँकी रहँदैनौँ। नेपाल नेपालीको रूपमा रहँदैन, नेपाल नेपालको रूपमा रहँदैन, किनकि नेपाल र नेपाली भनेको हाम्रो एउटा सभ्यता छ, त्यो सभ्यता नै विखण्डित हुन्छ। आजै हुँदैन, दुई दिनमा हुँदैन, तर 20औं वर्षमा त्यो हुन्छ। त्यसले त्यो समलिङ्गी विवाहलाई मान्यता दिने काम कसले गरे? तिनै रवि लामिछानेले गरे। दोहोरो नागरिकता कसले बोकेर हिँडे? तिनीहरूले हिँडे। दोहोरो पासपोर्ट कसले बोकेर हिँड्यो? उनीहरूले बोकेर हिँडे। त यस्तो किसिमको व्यक्तिलाई राखेर, यस्ता व्यक्तिहरूलाई एक ठाउँमा ल्याएर जसरी अहिले मुलुकको राजनीतिलाई ड्राइभ गर्ने कोसिस भइरहेछ, त्यो चाहिँ के हो भन्दा मुलुकलाई अस्थिरतातर्फ मात्रै होइन कि मुलुकको सार्वभौम सत्तामाथि नै प्रहार गर्ने र नेपाललाई एउटा ब्याटलफिल्ड बनाउने काम भइरहेछ। यो गम्भीर छ। तर नेपाली मतदाताले यो कुरा बुझेनन् भने नेपाल र नेपालीलाई बचाउन, हाम्रो सभ्यता जगेर्ना गर्न नै हामीलाई कठिन हुने भएकोले अब आज मुलुक चाहिँ राष्ट्रिय एकताको सङ्घारमा पुगेको छ। त्यो राष्ट्रिय एकता गर्न सक्यौँ भने मात्रै हाम्रो पार्टीको पनि अर्थ रहन्छ र अरू राजनीतिक दलहरूको पनि अर्थ रहन्छ। त्यसैले हामी राष्ट्रिय एकताको पक्षमा छौँ।